दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको सुनवर्षी नगरपालिका वडा नम्बर 9 मा रहेको यो आदर्श माविमा आएको छु र यो आदर्श माविको यो भिडियो तपाईँलाई अहिले हामी देखाइरहेका छौँ। आदर्श माविमा चाहिँ यहाँका र यहाँका विद्यालय व्यवस्थापन समितिको चाहिँ पदाधिकारीहरूले चाहिँ चरम अनियमितता गरेको आरोप लागेको छ। विशेष गरेर जुन यो तपाईँलाई भवन देखाइरहेका छौँ, यो बिल्डिङ देखाइरहेका छौँ, यो बिल्डिङ चाहिँ मर्मत गर्नको लागि र यहाँ चाहिँ मर्मत गर्नको लागि र यहाँ रङरोगन गर्नको लागि चाहिँ करिब 21,96,000 रुपियाँ चाहिँ सकिएको बिल विवरण बुझाइएको छ। तर यहाँ जुन बिल विवरण बुझाइएको छ त्यो भने शङ्का योग्य रहेको छ, किनभने यहाँ जुन निर्माण कार्य गरिएको छ यो निर्माण कार्यमा न त कुनै आधिकारिक एस्टिमेट नै बनाइएको छ, न त कोहीसँग सल्लाह नै गरिएको छ।
राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
तर स्कुलमा जुन रङरोगन गरेको छ, मर्मत कार्य गरेको छ, अस्ति हाम्रो स्कुलको विद्यालय व्यवस्थापन समितिको बैठक हुँदाखेरि म पनि पदेन सदस्य वडा अध्यक्ष भएर आएँ। आइसकेपछि स्कुलको बजेटबाट कट्टा हुने गरी हामी मर्मत कार्य रङरोगन गर्ने भन्ने हाम्रो निर्णय भएको थियो। त्यस पछाडि गर्नुपर्ने कामहरू जस्तै हाम्रो एस्टिमेट बनाउनु छ, खरिद बिक्री समिति बनाउनु पर्ने थियो, त्यो पनि बनेको छैन। आफ्नै मनले रङरोगन मर्मत कार्य गराए, पुरानो डाटा पनि केही राखेको छैन, यहाँ यहाँ मैले काम गराएको छु भनेर। अनि मर्मत कार्यमा कहीँ कहीँ पोता लगाउने काम सिमेन्टको भएको छ। रड त 1 किलो पनि लागेको छैन। रडको बिल त्यो फोल्स बिल हो। जुन हाम्रो सरस्वती विद्यालयको यही ठाउँमा हाम्रो विद्या के भन्छ मन्दिर थियो, मन्दिर भत्काएर जुन बचेको रड थियो, मिस्त्रीले आफै पनि अस्ति बिहा बयान गरेको छ कि हाम्रो पुरानो मात्रै रड लगाएको थियो, थोरै लगभग 10 फिटको हाम्रो ढलिया भएको थियो सिलिनेर। अब 10 फिटमा त्यत्रो 29 क्विन्टल कि 19 क्विन्टलको बिल जुन देखाइरहेको छ त्यो सरासर गलत हो। त्यो देखाउनलाई अस्ति 20 गते भदौमा रड गिराएर देखाउनलाई मात्रै के भन्छ राखेको हो।
धोनी साबुन धुन्छ, गजब धुन्छ। Digestive biscuit.
यहाँ नगरपालिकाका इन्जिनियरहरू आएर अनुगमन गर्दाखेरि 11देखि 12 लाख रुपियाँसम्म चाहिँ खर्च भएको विवरण निकालेको छ भने विभिन्न निकायहरूले चाहिँ अनुगमन गर्दाखेरि यहाँ चाहिँ 11देखि 12 लाख रुपियाँ मात्र खर्च भएको चाहिँ एउटा विवरण निकालेको छ। तर यहाँ विद्यालय व्यवस्थापन समिति र यहाँका प्रहरीले भने 21,96,000को बिल बनाएको छ, जहाँ चाहिँ ढलाई गरिएको छ भनिएको छ र रड छडको प्रयोग गरिएको छ भनेको छ, तर कुनै पनि प्रकारको छडहरू चाहिँ प्रयोग गरेको हामीले पाएका छैनौँ।
यो अख्तियारको टोली लगभग एक महिना अगाडि त्यहाँ उजुरी चाहिँ घेराबेरा र त्यहाँ गेट निर्माण भनेर त्यहाँ उजुरी परेको थियो। त्यसको लागि अख्तियारको टोली नाप्न आउनुभयो। नाप्न आइसकिसकेपछि हामीहरूले त्यसको फिल्ड प्रतिवेदन, त्यसको प्रतिवेदन र हामीले जुन भुक्तानी दिएको सबै मूल्याङ्कन कागजातहरू हामी उहाँहरूलाई पठायौँ। त्यसपछि उहाँहरूले नाप्ने क्रममा कुरो के उठ्यो भन्दाखेरि त्यहाँनिर बाँकी रङरोगनको काम पनि भएको रहेछ, जुन चाहिँ हाम्रो इस्टिमेटमा पनि थिएन, मूल्याङ्कनमा पनि थिएन। त्यो रङरोगनको काममा अब के के कारणले भयो, कसरी भयो, कुन हिसाबले भयो, कुन प्रक्रियाबाट भयो, त्यो हामीलाई थाहा छैन भन्दाखेरि अख्तियारको टोलीले अख्तियारबाट हाम्रो इन्जिनियर साहबहरू अरू पनि हुनुहुन्थ्यो, हाम्रो साथीहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यसको वास्तविक प्रतिवेदन के हो त, अब हामीले अहिले उठाउन सक्दैनौँ बिल, हामीले अहिले त्यसको प्रतिवेदन उठाएर लान सक्दैनौँ, यसको वास्तविक प्रतिवेदन के हो, तपाईँहरूले हामीलाई अहिलेको मूल्याङ्कन गरेर अहिलेको हिसाबमा मूल्याङ्कन गरेर पठाउनु होला भनेर चाहिँ पत्राचार भई आएको थियो। त्यसको आधारमा हामीले पठाएका छौँ।
यहाँ अख्तियारमा समेत उजुरी परेको छ र अख्तियारमा उजुरी परेपछि 2 दिन अगाडि मात्र आँखामा छारो हाल्नको लागि चाहिँ यहाँ रडहरू चाहिँ ल्याएर राखिएको छ। यस विषयमा हामीले यहाँका प्रहरीलाई सोधेका थियौँ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
यो खर्च गरेको त अब रङरोगनमा 12 लाख समथिङ, अनि यो के अरे मर्मतमा लगभग लगभग 10 लाख खर्च भयो।
10 लाख खर्च। जस्तै तपाईँहरूले चाहिँ काहीँ छडको प्रयोग पनि गर्नुभएको छैन, पुरानो छडहरू प्रयोग गर्नुभयो, तर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ बिलमा चाहिँ तपाईँहरूको छड पनि क्विन्टलका क्विन्टल खरिद गरेको भन्ने छ होइन? त्यो चाहिँ के हो, अनियमितता गर्यो तपाईँहरूले?
होइन, त्यो चाहिँ छडहरू अब यहाँ लगाउने गरी माथि चाहिँ ढलाइमा जुन हामीले ढलाइ गर्न खोज्दै थियौँ माथि सबभन्दा तलमा, त्यहाँ चाहिँ छड बिछाएर गर्न खोजिएको हो त्यो माथिल्लो तल्ला।
त्यही त, छड ल्याउने मर्मत गर्ने बेलामा ल्याउनु पर्छ नि। तपाईँहरूले मर्मत सबै सकिसकेर बिल फर्च्युट भइसकेर यहाँ चाहिँ अख्तियारमा मुद्दा परेपछि तपाईँहरूले छड ल्याउने हो, त्यो मिल्छ तपाईँहरूले?
होइन, यो छड चाहिँ पहिले नै ल्याएको हो, तर
त्यही त, 2 दिन अगाडि तपाईँहरूले छड ल्याएको हामीसँग भिडियो छ सर, झुट नबोल्नुहोस् न, यथार्थ कुरा स्वीकार गर्नुहोस् न सर।
छड चाहिँ यसो हो, दोकानमा चाहिँ पहिले नै लिइसकेको हो। अब त्यसलाई चाहिँ नि ल्याउनलाई अब काम गर्दै जाने हो, लेख्दै जाने
यो चाहिँ के अर्को वर्ष लगाउनुहुन्छ तपाईँहरूले छड?
होइन। अब त्यो बाँकी रहेको जगेडा हो, जगेडा गर्दाखेरि अब अर्को कुनै काम गर्दाखेरि त्यो लगाउने
त्यही त, त्यो त तपाईँहरूले एस्टिमेट बनाउनु भएन, काम गर्नुभयो, तपाईँहरूले चाहिँ काममा अनियमितता गर्नुभयो, त्यसपछि अख्तियारमा मुद्दा पऱ्यो, मिडियाका मान्छेहरू आइसके पश्चात तपाईँहरूले 2 दिन अगाडि छड ल्याउनु भएको छ।
होइन। यो यसो हो, छड चाहिँ 2 दिन अगाडि हो, त्यो चाहिँ बेग्लै कुरा हो, तर त्यहाँ हामीले पसलमा त्यो लिएर राखिदिएको हो।
किन मतलब पसलमा चाहिँ राख्नुको कारण के त? स्कुलमा सामानमा खर्च गर्नु पर्थ्यो नि त तपाईँले। जे कामको लागि, सुन्नु सर, जे कामको लागि तपाईँले छड किन्नु भएको थियो अथवा तपाईँकै भर्सन राख्ने हो भने त्यो काममा तपाईँले प्रयोग गर्नु पर्थ्यो नि सर।
अब त्यसलाई चाहिँ प्रयोग गर्नलाई हामी ल्याएकै हौँ, तर चाहिँ त्यो ल्याउँदाखेरि त्यो थोरै थोरै चाहिँ काम लाग्यो, बढी काम नलाग्दाखेरि
त्यही 2 दिन अगाडि तपाईँले मर्मत गर्नुभयो धेरै दिन अगाडि, अनि 2 दिन अगाडि छड ल्याउनु भएको छ, अनि के कहाँ चाहिँ थोरै थोरै प्रयोग गर्नुभयो सर? झुट नबोल्नुहोस् न तपाईँ।
थोर थोरै थोर थोरै प्रयोग भन्नाले पहिला ल्याउँदाखेरि थोर थोरै चाहिँ प्रयोग भयो र बाँकी चाहिँ
अनि तपाईँ झुट बोल्दै हुनुहुन्छ सर यो विषयमा। यही छड तपाईँले ल्याएको, तपाईँले 2 दिन अगाडि ल्याएको छड प्रयोग भएको?
होइन, त्यो चाहिँ त्यही छडहरू त्यो बिलमै भएको छडहरू चाहिँ हुन्, तिनीहरू युज भएको, त्यहाँको चाहिँ के ढलाइ गरेको जुन हो, र त्योभन्दा माथिको चाहिँ त्यसमा पनि ढलाइ गर्न विचारमा त्यहाँ चाहिँ छड लगाउने मन थियो र त्यहाँ चाहिँ मिस्त्रीले अब त्यो अलिअलि लगाउँदा भइहाल्यो, त्यो पुरै लगाउनु जरुरी छैन भनेर त्यत्तिकै ढलाइ मारिदियो माथि।
छातीमा हात राखेर भन्नुहोस् त सर, तपाईँले 2 दिन अगाडि ल्याएको छड प्रयोग गर्नुभयो? जस्तै तपाईँहरूले नि तपाईँहरूको विद्यालय व्यवस्थापन समिति तपाईँले मिलेर जुन 21,96,000 रुपियाँ खर्च गर्नुभयो, सुनवर्षी नगरपालिकाको इन्जिनियरहरूले चाहिँ आएर यो यति खर्च हुँदैन, यो कमसेकम 11 देखि 12 लाख रुपियाँको खर्च हो। फेरि उपमेयर सहितको अनुगमन आउनुभयो, उहाँहरूले पनि त्यही भन्नुभयो। अनि कसरी अनियमितता भएन भन्नुहुन्छ सर तपाईँले?
अब म किन भन्छु भने हामीले रियालिटीमा हामीले अनियमितता गरेकै छैनौँ। रहेको कुरा अब इन्जिनियरको कुन हिसाबले के गर्नुभयो, उहाँहरूलाई चाहिँ अब उहाँहरूले जति काम हो त्यति देखाइदिनु भएन, जति देखाउनु
इन्जिनियरको के तपाईँसँग केही निजी दुश्मनी थियो?
निजी दुश्मनी होइन। अब यो मर्मतको कुरा हो, मर्मत यो कुनै नयाँ बिल्डिङ होइन, नयाँ बिल्डिङमा उहाँहरूको चाहिँ एकुरेट हिसाब मिल्छ होला, तर नयाँ बिल्डिङ नहुँदाखेरि पुरानो बिल्डिङमा त्यहाँ चाहिँ तपाईँको अब कता कता धेरै ठाउँमा फुटेको ठाउँमा गर्नुपर्ने उहाँहरूले थोरै मात्रामा गरेर उहाँहरूले चाहिँ देखाइदिनु भयो।
A trusted name in hospitals. Makalu Everest Hospital, Rangeli Road, Biratnagar. अब मल्टी स्पेसालिटी हस्पिटलको रूपमा।
दर्शकवृन्द, यहाँ तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस्, यो चाहिँ 21,96,000 रुपियाँ खर्च गरेर चाहिँ रङ रोगन गरिएको छ। यो रङ रोगन र यहाँको मर्मत तपाईँलाई देखाइरहेका छौँ। स्कुलको रङ रोगन र मर्मत रहेको छ। अझै तपाईँले म अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मर्मत गरिएको छ भनिएको छ, तर कुनै पनि प्रकारको चाहिँ यहाँ त्यस्तो मर्मत गरिएको पाइएको छैन। जुन खर्च विवरण यहाँका विद्यालय व्यवस्थापन समिति र यहाँका हेडमास्टरले निकाल्नु भएको छ, तपाईँले देखाइरहेको छु। अलिकति मेरो क्यामेराम्यान साथीलाई जुम गरेर देखाउनको लागि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो मर्मत गरेको भनिएको छ, तर तपाईँ आफै देख्न सक्नुहुन्छ यो मर्मत गरिएको छ वा छैन, यो तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यस विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। यदि गलत गरिएको छ भने यहाँ कडा कारबाही गर्न आवश्यक छ।